अर्बपति विनोद चौधरीको चौधरी ग्रुपले आफ्नो गोदाममा भएको शंकास्पद आगलागीको घटनामा आफ्नो समेत सेयर स्वामित्व रहेको बीमा कम्पनीबाट 34 करोडको क्षतीमा 70 करोडभन्दा बढी बीमा रकम हत्याउने प्रयास गरेको पुष्टि भएको छ। यसका लागि चौधरी ग्रुपले के के गर्यो, आउनुहोस् द रिपोर्टरमा चर्चा गरौँ। 2069 साल असोज 28 गते साँझ 6 बजे सतुङ्गल स्थित इलेक्ट्रोनिक सामानको विशाल गोदाममा आगलागी भयो। साँझ करिब 6:30 बजेतिर लागेको आगोले स्थानीयहरू आत्तिन्छन्, कराउँछन्, चिच्याउँछन् र निभाउनका लागि गुहार माग्दै दौडिन्छन्, किनकि गोदामको आगो उनीहरूको घरसम्म फैलिने भय थियो। स्थानीयहरू आगो निभाउन गोदामको गेटसम्म पुग्छन्, तर गोदामका पालेले उनीहरूलाई भित्र जान दिँदैनन्। केही बेरमा जनपथ प्रहरी, सशस्त्र प्रहरी र दमकलहरू आइपुग्छन्। आगलागी भएकै बेलादेखि सञ्चार माध्यममा समाचार फैलिन्छ। चौधरी ग्रुपको सतुङ्गल स्थित इलेक्ट्रोनिक सामानहरूको विशाल गोदाममा भीषण आगलागी, करोडौंको क्षति। झन्डै 13 घण्टाको प्रयासपछि आगलागी नियन्त्रणमा आउँछ। असोज 29 गते बिहान सबै पत्रपत्रिकामा आगलागीबारे समाचार आउँछ, तर नयाँ पत्रिका दैनिकमा भने आगलागी शङ्कास्पद भएको भन्दै समाचार छापिन्छ। चौधरी समूहको गोदाममा आगो लागेको नभई लगाइएको हुन सक्ने समाचारमा दावी गरिएको थियो। समाचारलाई सत्य साबित गर्न नयाँ पत्रिकाले दुईवटा तथ्य अघि सारेको थियो। एक, चौधरी समूहले आगलागीको कारण विद्युत सर्ट भएको भनेको थियो, तर स्थानीयहरूले सो समयमा त्यस क्षेत्रमा लोड सेडिङ भएको पत्रिकालाई बताएका थिए। दुई, आगो लागेपछि निभाउने प्रयासमा चौधरी समूहले स्थानीयहरूलाई गोदाम क्षेत्रमा जानबाट रोकेको विषय थियो। उनीहरूले यसलाई नियोजित र शङ्कास्पद आगलागी भएको बताएका थिए। हामीले तपाईँहरूलाई सुनाएको यो घटना करिब 12 वर्ष अघिको हो। त्यस पछाडिका केही घटनाहरू हेरौँ। गत माघमा कञ्चनपुरमा 28 लाख रुपियाँ बिमा रकम हत्याउन एक महिलाले आफ्नै श्रीमानको हत्या गरिन्। 2079 वैशाखमा बाँकेमा एक 21 वर्षीय युवकको बिमा बापतको 2.5 करोड रुपियाँ रकम हत्याउन हत्या भयो। छोराको दुर्घटना बिमाको रकम हत्याउन हेटौँडाका एक परिवारले बुहारीको हत्या गरे। गत वर्ष पोखराको एक पसलमा बिमाकै रकम हत्याउन आगो लगाइएको थियो। यसअघि राजेन्द्र खेतानको मायो चाउचाउको आगलागी पनि बिमा रकम हत्याउने उद्देश्यले भएको पुष्टि भएको थियो। 12 वर्ष अघि नै शङ्कास्पद आगलागी मानिएको यो घटनामा पनि बिमा रकम हत्याउन चौधरी समूहले गरेको हरकत अहिले तिनै तहका अदालतबाट ठहर भएको छ। गत फागुन 20 गते सर्वोच्च अदालतले यस विवादसँग जोडिएका 11वटा मुद्दामा अन्तिम निर्णय सुनाउँदै सो बिमा दाबीमा चौधरी समूहले क्षति भएको भन्दा झन्डै दोब्बर रकम बिमाबाट लिएको, बिमा कम्पनीले गलत सर्वे गरेर रकम दिलाएको र क्षतिभन्दा बढी रकम दिलाउन गलत सर्वे गर्नेलाई कारवाही गर्नुपर्ने यस अघिका तल्ला अदालतहरूले गरेको फैसला सदर गरेको छ। उक्त फैसलासँगै चौधरी समूहको उद्योगमा आगलागीमा भएको कुल क्षति 34 करोड 96 लाख 19 हजार मात्रै भएको ठहर भएको छ भने उसले पाइसकेको झन्डै 4 करोड हाराहारी रकम अब बिमा कम्पनीलाई फिर्ता गर्नुपर्नेछ। बिमा प्राधिकरणका कानुन विभाग प्रमुख एवं निर्देशक सामराज लामिछानेले सर्वोच्च अदालतले तल्लो अदालतका फैसला सदर गरेको सिधा कुरासँग बताए। यो फैसलासँगै अब चौधरी समूहले बढी लिएको रकम बिमा कम्पनीलाई फिर्ता गर्नुपर्ने उनको भनाइ थियो। यस्तै गलत बिमा रकम दिलाउने बिमा कम्पनीको अग्नि बिमा पोलिसी रोक्का सम्बन्धी यसअघिको निर्णयमा भने आंशिक उल्टी फैसला भएको तर आदेश तयार नभइसकेका कारण त्यसबारे अहिले भन्न नसकिने उनले बताए। यो प्रकरणले अहिले चौधरी समूहमाथि गम्भीर नैतिक प्रश्न उब्जिएको छ। के आफ्नो बहुमत लगानी रहेको बिमा कम्पनीबाट करोडौं रुपियाँ रकम हत्याउन चौधरी समूहले सिजी इलेक्ट्रोनिक्समा आफै आगो लगाएको त होइन? आगो लागेपछि बिमा रकम पाउने बेलासम्मका घटनाक्रमले यस्तै आशंकालाई बल पुर्याएको छ। 70 करोडको दाबी दिइयो 58 करोड। आगलागीपछि चौधरी समूह अन्तर्गतका तीनवटा कम्पनीले 70 करोड क्षति भएको भन्दै बिमा दाबी गरे। अग्नि बिमा दाबी गर्ने इओएल प्रणाली, सिजी इम्पेक्स प्रणाली र सिजी इलेक्ट्रोनिक्स प्रणालीले अजोड इन्सुरेन्स कम्पनी हाल युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडमा निवेदन गरे। आगलागी भएको एक वर्ष पुग्न 20 दिन बाँकी रहँदै चौधरी समूहले बिमा बापतको क्षतिपूर्ति पायो। 2070 असोज 8 गते युनाइटेड इन्सुरेन्स कम्पनीले चौधरी ग्रुपलाई 58 करोड 7 लाख 33 हजार रुपियाँ अग्नि बिमा दाबी भुक्तानी गर्यो। अचम्म त के थियो भने बिमा दाबी गर्ने तीनवटै कम्पनी विनोद चौधरीले नेतृत्व गर्ने चौधरी ग्रुपको पूर्ण स्वामित्वका कम्पनी थिए भने दाबी भुक्तानी गर्ने इन्सुरेन्स कम्पनी युनाइटेड इन्सुरेन्स कम्पनीमा विनोद चौधरीकै बढी सेयर स्वामित्व रहेको थियो र कम्पनीका एक सञ्चालक थिए विनोद चौधरीका छोरा निर्माण चौधरी। निर्जीवन बिमा कारोबार गर्न 2050 सालमा स्थापित युनाइटेड इन्सुरेन्स कम्पनीले सिजी आगलागी प्रकरणमा बिमा दाबी भुक्तानी गरेको रकम नेपालको इतिहासको सबैभन्दा ठूलो रकम थियो। कम्पनीले 58,97,70,632 रुपियाँको चेक बिमित सिजी इम्पेक्स प्राली, इयुएल प्राली र सिजी इलेक्ट्रोनिक्स कम्पनीका तर्फबाट प्रतिनिधित्व गर्ने नरोत्तम कुमार मेहतालाई हस्तान्तरण गरेको थियो, जसमा 38 करोड 18 लाख रुपियाँ चौधरी समूहले पाइसकेको थियो भने बाँकी रकम विवाद भएपछि रोकिएको थियो। धेरै ठूला बिमा दाबीहरूमा नेपाल तथा विदेशी सर्वेयरहरूबाट संयुक्त सर्वे गर्ने प्रचलन रहे पनि चौधरी समूहको यो घटनामा भने बिमा दाबी प्रकरणमा नेपालीहरूबाट मात्रै सर्वे गरिएको थियो। नेपाली सर्वे कम्पनी टिसा इन्जिनियरिङ कन्सल्टेन्सीका सूर्यप्रसाद जोशी र नेपाल क्लेम्स ब्युरोका राजन थापाले संयुक्त रूपमा सर्वे गरेर उक्त क्षति बापतको रकम बिमा कम्पनीहरूबाट दिलाएका थिए। टिसा त्यही कम्पनी हो जुन कम्पनीले मायोज प्रकरणमा राजेन्द्र खेतानलाई आफ्नो इन्सुरेन्सबाट क्षतिभन्दा बढी रकम दिने सर्वे गरेको थियो। आफ्नै कम्पनीमा शङ्कास्पद आगलागी र आफ्नै बिमा कम्पनीबाट शङ्कास्पद भुक्तानी भएपछि यो विवाद अख्तियार, तत्कालीन बिमा समिति, हालको बिमा प्राधिकरण, उच्च अदालत हुँदै सर्वोच्च अदालतमा पुगेको थियो। फर्जी कागजात बनाएर रकम भुक्तानी। 2069 असोजको आगलागीमा 2070 असोजमा चौधरी समूहले बिमा बापतको रकम पाएको संलग्न कागजातबाट देखिन्छ। 2070मै यस विषयमा अख्तियारमा उजुरी परेपछि 2071 जेठ 16 गते अख्तियारले तत्कालीन बिमा समितिलाई यो प्रकरणमा छानबिन गर्न लिखित निर्देशन जारी गरेको थियो। त्यस लगत्तै बिमा समितिले बनाएको विज्ञ समितिले यो प्रकरणमा कैफियत पत्ता लगाएको थियो। उक्त समितिले सम्पूर्ण कागजातहरू अध्ययन गर्दा बिमकहरूबाट अग्नि बिमा दर सम्बन्धी नियमहरू उल्लङ्घन भएको, यथासमयमा बिमा शुल्क समायोजन नगरी बिमा शुल्कमा छुट दिई गम्भीर अन्डरराइटिङ त्रुटि गरेको, जडान गरिएको स्पेसिफिकेसन नै नदेखिएको, हाइड्रेन्ट बापत छुट दिन नमिल्ने भवन र मेसिनरीमा समेत 20% बिमा शुल्क कटौती गरेको, जोखिम समूहको बिमा जोखिम थप गरेको, जारी भएको बिमा लेखाको प्रस्ताव फारम समेत नराखेको पुष्टि गरेको थियो। यस्तै समितिले सर्भेयरले वास्तविक दायित्वभन्दा बढीको दाबी निर्धारण गरेको, सर्वे प्रतिवेदन दिँदा प्रस्ताव फारमबारे कहीँ उल्लेख नगरेको, बिमितको फ्याक्ट्री तथा गोदाम रहेको स्थानमा अन्य कार्यालयहरू पनि रहेकोमा सबै एडजसेन्ट नजिकको ढोका जोखिमहरू र त्यसबाट दाबी पर्ने असर बारे केही कतै पनि उल्लेख नगरेको निष्कर्ष निकालेको थियो। 2071 भदौ 27मा बीमा समितिमा पेश भएको प्रतिवेदनमा बिमित इओएल प्रणाली, सिजी इम्पेक्स प्रणाली र सिजी इलेक्ट्रोनिक्स प्रणालीसँग सम्बन्धित 5वटा बीमा दाबीको सम्बन्धमा सर्वेयरको अन्तिम प्रतिवेदनको आधारमा बिमकले खुद भुक्तानी दिनुपर्ने भने 58,07,33,215 रुपियाँ 71 पैसा दायित्व निर्धारण गरेको थियो। यसरी भुक्तानी निर्धारण गर्दा नियम विपरीत 25% बीमा शुल्क बापतको 13,26,72,073 रुपियाँ 43 पैसा र अग्नि नियन्त्रक यन्त्र जडान बापत 8,59,89,558 रुपियाँ 48 पैसा छुट दिन प्रस्ताव गरेको समितिले औँल्याएको थियो। यसरी सो नियम विपरीतको रकम घटाउँदा चौधरी समूहले पाउनुपर्ने रकम 34,96,19,223 रुपियाँ 80 पैसा मात्रै हुने देखिएको थियो। तर समितिबाट खटिएको निरीक्षण प्रतिवेदनले बिमक इन्सुरेन्स कम्पनीले बिमित चौधरी समूहलाई 38,18,17,009 रुपियाँ 10 पैसा भुक्तानी गरिसकेको देखिएको थियो। यसरी बढी भुक्तानी दिइएको 3,21,97,785 रुपियाँ 30 पैसा बढी रकम बिमकले भुक्तानी गरिसकेको भन्दै रसिद रुजु गरी सोही बिमितबाट अविलम्ब असुल उपर गर्न बिमक युनाइटेड इन्सुरेन्स कम्पनीलाई समितिले आदेश दिएको थियो। साथै कैफियत गरेको भन्दै इन्सुरेन्स कम्पनीको अग्नि बिमा पोलिसी रोक्ने निर्णय पनि गरेको थियो। बिमा क्षेत्र र आफ्नै बदनाम कमाएका अर्बपति विनोद चौधरी नेपालका एक मात्र डलर अर्बपति भन्दा देश र जनताको साख बन्नुपर्ने हो। तर उनी र उनको समूहबाट नियामक निकाय, सत्ता सञ्चालक राजनीतिक दल र स्थायी सत्तालाई नियन्त्रणमा लिएर जनतालाई लुट्न भइरहेका कैयौँ हरकतको यो एउटा पछिल्लो उदाहरण मात्रै हो। बिमा कम्पनी विनोद चौधरीको मात्र होइन, यहाँ अन्य धेरै लगानीकर्ताको पनि लगानी छ। अहिले त बिमा कम्पनीमा सर्वसाधारणको पनि अनिवार्य लगानी छ। जति बेला यो घटना घट्यो त्यो बेला विनोद चौधरीको नेतृत्वमा रहेका तीनवटा कम्पनीको 32.79% सेयर यो बिमा कम्पनीमा थियो र बिमा कम्पनीको सञ्चालकमा चौधरीका छोरा निर्माण आफै थिए। अर्थात् बुबाको कम्पनीमा लागेको आगोमा क्षति भएको भन्दा 2 गुणा बढी रकम छोरा सञ्चालक भएको कम्पनीले तिरेको थियो। बिमा सम्बन्धी कानुनले अपराध मानेको यो प्रकरणमा लिएको बिमा रकम स्वयं विनोद चौधरी र बिमा क्षेत्रका लागि कहिल्यै नबिर्सिने बदनामी हो। बिमा बापत पाएको रकम घटाउने समितिको उक्त आदेश विरुद्ध चौधरी समूह उच्च हुँदै सर्वोच्च अदालत पुगेको थियो भने चौधरी समूहको लगानी रहेको युनाइटेड इन्सुरेन्स अग्नि बिमा पोलिसी रोक्ने निर्णय विरुद्ध अदालत गएको थियो। तर जिल्ला अदालत तहको बिमा समितिको न्यायिक इजलास, उच्च अदालत र सर्वोच्च अदालतबाट यो समूहले मुद्दा हार्यो। अर्थात् हाम्रा डलर अर्बपतिको एउटा प्रायोजित धन्दालाई न्यायिक निकायले निस्तेज पारिदिएको छ।